दर्शकवृन्द, आज हामी दैलेख जिल्लामा जन्मिनुभएका हाम्रो सानो दुईटा भाइ बहिनीहरूको आफ्नो कला लाई हामीले अचम्म मानेर आज यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यहाँहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिन म अनुरोध गर्न चाहन्छु।
पर लगाउने हो
म ढिलो नगरी भाइहरूको परिचयतर्फ जान चाहन्छु। भाइ, हजुरको नाम के हो?
गणेश श्रेष्ठ।
गणेश के?
श्रेष्ठ।
हजुरको घर कहाँ? दैलेख जिल्ला अनि नारायण नगरपालिका वडा नम्बर कति हो?
7। पर ढिलो भएको भए प्रदर्शन यहाँ लगाउने भने
अलिक छुट्यो। ए, 7 नम्बर बिजौरा हो। यो भाइले के के बनाउनु भएको छ? यस्तो सिपहरू के जान्नु भएको छ? हेलिकप्टर बनाउनु भएको छ है? ए, जोरले बोल्नु है, सुनिन्छ। हेलिकप्टर त तपाईँ आफैले बनाउनु भएको हो? हजुर कतिमा पढ्नुहुन्छ? 8मा। कहाँ पढ्नुहुन्छ? बिजौरा पढ्नुहुन्छ। भाइको हामीले कलालाई लिएर यहाँहरू समक्ष देखाइराखेका छौँ। भाइले हेलिकप्टर बनाउनु भएको छ। हेलिकप्टरमा के के जोड्नु भएको छ, कसरी घुम्छ, यसको बारेमा हजुरहरूलाई हामी विस्तृत जानकारी गराउनेछौँ। भाइले यो सानो हेलिकप्टर आफैले बनाउनु भएको छ। भाइले यतापट्टि फर्काएर नेपालको झन्डा पनि राख्नु भएको रहेछ अनि यतापट्टि झ्याल र ढोकाको सङ्केत गर्नुभएको छ। माथि पङ्खा जोडिराख्नु भएको छ। भाइको यो कसरी कसरी चल्छ एकछिन उतापट्टि फर्काएर देखाइदिनुहुन्छ कि? उतापट्टि, यसको तलतिरपट्टि।
कसरी चल्छ देखाइदेऊ अरे क्या।
ए, यो स्विच यहाँभित्र के के राख्नु भएको छ? हजुर, मोटर र ब्याट्री राख्नु भएको छ। यसमा यो पछाडिको पङ्खा यो मोटर लगाउनु भएको छ।
यो अहिले ब्याट्री सकिहाल्छ, पछि देखाउने बेला अनि
ए, यसको ब्याट्री चार्ज गर्ने सिस्टम पनि राख्नु भएको छ र?
चार्जर गर्ने ठाउँ चार्जर ल्याएन? खै चार्जर ल्याउन
यहाँ हाम्रो अर्को भाइ हुनुहुन्छ। अर्को भाइले यस्तो ट्रक बनाउनु भएको छ काठको, होइन? यतापट्टि अर्को भाइले डोजर पनि बनाउनु भएको छ। हाम्रो श्रेष्ठ भाइले नै डोजर बनाउनु भएको हो? हजुरले बनाउनु भएको कि डोजर हजुरले बनाउनु भएको?
उहाँले बनाउनु भयो।
यो सबै हजुरले बनाउनु भएको हो? ए, कसरी आयो तपाईँको दिमागमा यस्तो बनाउनु पर्छ भनेर भाइ?
बोल्न केही बोल। बोल बाबु।
आफैले बनाउनु भएको हो नि? भन्नुहोस् न, हजुरको दिमागमा कसरी आयो यस्तो यो हेलिकप्टर बनाउनु पर्छ, यसरी बनाउनु पर्छ भनेर हजुरको दिमागमा कसरी आयो? दर्शकवृन्द, भाइले आफ्नो कला प्रस्तुत गर्नुभएको छ। यहाँहरूलाई हामीले दैलेखबाट देखाइराखेका छौँ। भाइले यतापट्टि डोजर पनि बनाउनु भएको छ। डोजर पनि कलर गरेर राम्रो बनाउनु भएको छ डोजर। दर्शकवृन्द, यहाँलाई यो डोजर देखाउन गइराखेका छौँ। यो डोजर स्पेसल हेर्नुहोस्, यसलाई माथि तल सबै यो फोल्डिङ सिस्टम पनि राख्नु भएको छ। यस भाइले एकदमै मेहनत गरेर आफ्नो कला यहाँहरू के अरे प्रदर्शन गरिराख्नु भएको छ। हामी भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भाइले यहाँ ट्रक पनि बनाउनु भएको रहेछ। दर्शकहरू, हामीले दैलेख जिल्ला नारायण नगरपालिका वडा नम्बर 6 है बाबु, 5मा रहनुभएको के अरे नाम? गणेश श्रेष्ठ भाइले आफ्नो कला सानै उमेरमा यस्तो राम्रो कला जान्नु भएको रहेछ। उहाँले सिकेको कला यहाँहरू समक्ष राख्यौँ। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।